सबैलाई आज नौदुर्गा भगवती माताको जय जय होस्। सम्पूर्ण बुवा आमा दाजुभाइ सम्पूर्णलाई कोटि कोटि प्रणाम भन्दै आज मैले जुन मेन एउटा सत्य कुरा हजुरहरूलाई भन्न गइरहेको छु है। हजुरहरूले यो बुझ्नुहोस् कि हजुर विश्वमा पढ्न जानुभयो, लेख्न जानुभयो होइन। म एउटा नेपालमा एउटा रुखमुनि बसेर तप गर्दाखेरि लेखेको सत्य हो होइन। हजुरहरूलाई नेपालीमा जसरी रेसुङ्गामा बालासिद्धले लेखाएको पनि नेपालीमा पनि देखाउँछु। अनि जुन खाम भाषाबाट भगवानले मलाई जुन शब्द सिकाउनु भयो त्यो शब्दबाट लेखेको पनि हजुरहरूले देखाउँदैछु। म वास्तवमा भने स्कुल बढाएर जम्मा 8 पास, साँच्चै सरसर जाने भने जम्मा म 5 क्लास पढेको छु है। र मलाई कसैले नपढाउँदाखेरि पनि मेरो सरहरू, मेरो गुरुहरूले हामीले हाम्रो तलबबाट हामीले पढाउँछौँ, लेखाउँछौँ, तँलाई कसैले पढ्न नदियो भने हामीले पढाउँछौँ भनेर भन्नुभएको थियो। र स्वयं साथसाथ सानै उमेरमा मलाई एउटा कुनै वृक्षमा लगेर पढाउँदै हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो। त्यो कुराहरू आज सबैको अगाडि एउटा फोकस एउटा देखाउन चाहन्छु। तीर्थ जाँदा 18 पुराण 8 महिनासम्म होम गरेर लागेको त्यहाँ हुनुहुन्छ है। अनि मेरो उड्ने अस्त्रहरू पनि यहाँ हुनुहुन्छ। मेरो तरवाल, मेरो खुकुरी, खोडा, तिनवटा अस्त्र मध्येमा एकदम उड्ने खोडा र तरवाल छ होइन। हजुरहरूलाई पनि मैले त्यो मलाई सप्तमी र अष्टमीको दिन भद्रकाली बसन्तपुरको दरबार यसरी घुमाएर लिएर आऊ भनेर भन्नुभएको छ। तपाईँहरूले त्यसमा नराम्रो नसोच्नु होला। म काँचो कपडामा जसरी बाहिर निस्केको हुन्छु त्यो बेलामा सकेसम्म सत्य के हो चिन्ने प्रयास गर्नु होला होइन। हाम्रो नेपालमा शक्ति रहेछ रहन्छ भनेर अब सारा बुवा आमाहरूले पनि चिन्नुपर्छ। जसरी भगवानले जे भन्नुभएको छ त्यही अनुसार मान्दै गएँ। मेरो यो नेपालीमा लेखाउनु भएको यो हेर्न सक्नुहुन्छ है। यो मेरो राइटिङ हो। हजुरलाई नराम्रो हुन सक्छ होला, मैले कुनै शब्दहरू जाने होला, कुनै नजाने होला होइन। त्यसमा हजुरले गाली नगरिदिनु होला। मैले धेरै पढेको छैन, कुनै शुद्ध होलान्, कोही अशुद्ध होलान् होइन। यो नेपालीमा लेखाउनु भएको थियो भने त्यस्तै गरेर यो फेरि खाम भाषामा अङ्ग्रेजी अक्षरबाट कुनै अक्षर नमिसाएर कुनै अक्षर मिसाएर मैले मात्र बुझ्छु, हजुरहरूले बुझ्न सक्नुहुन्न। यो पनि मेरो राइटिङ हो है, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो मेरो स्वयं श्री विष्णु भगवानको शक्तिबाट लेखाउनु भएको। म वृक्षमा गएर जसरी लेखेकी थिएँ त्यसरी नै देखाउन बाध्यता भएँ। आज हेर्न सक्नुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ। कुनै नेपालीमा तपाईँहरूले पढ्न सक्नुहुन्छ, मैले नेपालीमा पनि देखाइदिइसकेँ होइन। र मलाई अब हजुरहरूको सामु मैले के भन्न चाहन्छु भने नौदुर्गा काठमाडौँ माता तीर्थ गैरीगाउँ फरेस्ट कलेजको अगाडिमा जसरी तप गर्न, ध्यान गर्न, अब आजबाट मैले यो काँचो कपडा 9 दिनसम्म मैले काँचो कपडा नै लगाउँछु। यो काँचो कपडामा मलाई बाहिर बेसी नै आवश्यक परे मात्रै निस्किन्छु, म नत्र निस्किँदैन। र म बाहिर निस्क्यो भने काँचो कपडामा निस्क्यो भन्दैमा, खाली खुट्टामा निस्क्यो भन्दैमा घृणा नगर्नु होला। म तपाईँकै यही देशकी नारी हुँ, यही देशकी चेली हुँ होइन। जसरी भगवानले लेखाउनु भयो कि तपाईँहरूले भन्नुहुन्छ नपत्ताउँदो खोलाले बगाउँछ, र तपाईँहरूले धन सम्पत्ति, पैसाहरू, घरहरू, सम्पत्तिहरू पो चोर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, पिटेर लान सक्नुहुन्छ, मारेर पनि हस्तक्षेप गर्न सक्नुहुन्छ भने मेरो ज्ञान, मेरो शक्ति, मैले लेखेको, मैले तप गरेको तपाईँहरूले चोर्न नि सक्नुहुन्न। म बाँचुन्जेल नि तपाईँहरूलाई ज्ञान दिएँ भने त्यो पाउन सक्नुहुन्छ। म मरेर गएँ भने यो मैले नै लिएर जाने है, तपाईँहरूले यो बुझ्नु होला। र सम्पूर्ण दुर्गा काली अहिले यसरी बस भन्नुभयो। मैले नौ दुर्गा 16 श्राद्धबाट जसरी अन्न छोडेर चामलबाट बनेको चिजहरू जुन छोडेँ, अहिले नौ दुर्गामा पनि अब मैले सकेसम्म केही चिज खाँदिनँ होइन। मलाई खाएर भन्दा नखाएर मलाई आनन्द लाग्छ। मलाई यस्तो घर गृहस्थीमा बस्न भन्दा मलाई जङ्गलमा बसे आनन्द लाग्छ होइन।
मलाई कसैको माया प्रेम के पनि छैन। यो संसारमा मृत्यु, जन्म भएपछि एक दिन मृत्यु हुनुपर्छ र यो बाँच्न जाने एउटा माया भनेको दुई दिनको सपना हो र कोही पनि आफ्नो होइन भन्ने मलाई थाहा भइसक्यो। त्यस कारणले गर्दा भगवानले चाहेको के हुनुहुन्छ, भगवानले देखाएको कुरा के हुन्छ, त्यही अनुसार अघि बढ्दैछु। र म सप्तमी र अष्टमीको दिन जसरी अस्त्र लिएर जसरी मन्दिर मन्दिर ढोकाउनु भन्नुभएको छ, कारणहरू छ, सबै भन्नु हुँदैन। यहाँ त कौवाको फुल चोर्ने यहाँ मानिसहरू छन्, किनभनेपछि सत्य ज्ञान शक्ति भक्ति भनेको अब विश्वमा सबै धर्म सबै ज्ञान सबै भक्ति भगवान सबैको हो। जन्म एक दिन सबको हो, मृत्यु एक दिन सबको हो। यो संसारमा हामी जुन प्राणी भएर जन्मे पनि हामी एक दिन मृत्यु हुनु छ। त्यस कारणले गर्दा दुर्गा बस्न जसरी आमाले भन्नुभयो, जसरी खोडा लिएर यो मन्दिर मन्दिरमा हिँड भन्नुभयो, त्यसै गरेर तपाईँहरूले अब ज्ञान हासिल गरेर केही गर्नुपर्छ। र सबै नारी सबै पुरुष अब आएका बच्चाहरूलाई पनि मैले एक एक कुराहरू भन्दै जानेछु। जसरी मलाई यसरी पढाउनु भयो नि, रुखमुनि राखेर पढाउनु भयो नि, यो ज्ञानको एक एक अब म भन्न चाहन्छु। किनकि भगवानको शक्ति एकदम छ। यो सत्यता नौदुर्गा भगवती दशैंको टीका जुन ग्रहण गर्न आउनुहुनेछ, म दुर्गा काली भगवतीको माताको नौदुर्गाको जसरी टीकाकरण आउनुभयो भने माता तीर्थ गैरीगाउँ फरेस्ट कलेजको अगाडि मल्ला सपिङ सेन्टर लेखेको छ, त्यही घरमा आउनुहोला। म यहीँ हुनेछु दसैँको दिन पनि। म कार्तिकको 5 गते मात्रै बाहिर निस्किन्छु, त्योभन्दा यतातिर बुधबार बाहेक अरू बार आउन सक्नुहुन्छ। दसैँको टीकासम्म त म जुन बार भए पनि मैले तपाईँहरूलाई आशीर्वाद दिने हो, आशीर्वाद दिन्छु। अब यो पुस्तकमा के भन्नुभएको छ भने साक्षात् सरस्वती माता प्रकट भएर, साक्षात् यो पृथ्वी माता प्रकट भएर लेखाउनु भएको छ। त्यो कुराहरू अब सबैले जान्नुपर्छ। लेख्नु जसरी लेखाउनु भयो, बालुवा भनिन, नदी नाला भनिन, आँधीहुरी भनिन, असिना पानी भनिन, कसरी दुःख गरे, कसरी कष्ट गरे, कतिको भने खाएँ, यति लेख्दा, यति तप गर्दा, यति सत्यता लेख्दा दुनियाँको गाली खाइ खाइ तपाईँको सामु आएँ। अब म सत्य नै दिनेछु। मलाई धनमा नजोख्नु होला। तपाईँहरू आउँदाखेरि पनि फलफुल बोकेर आउनु पर्दैन। तपाईँहरूसँग धन पैसा छैन भने मलाई दिनु पर्दैन। तपाईँ रमाउनुहोस् र बल्ल म रमाउने छु। तपाईँ नै खुसी हुनुहुन्छ तब म खुसी हुनेछु। तपाईँ दुखी हुनुहुन्छ, तपाईँसँग पैसा छैन भने मलाई केही पनि नदिनु होला, एउटा फुल मात्रै लिएर आउनु होला। त्यही भन्दै सारा भक्तहरूलाई दुर्गाकाली आमाले आज घटस्थापनाको दिन भगवान दुर्गा माताले आदि शक्तिले तपाईँहरूलाई कृपा गरून् र सबैलाई जय जय होस्। 18 पुराण देवी भागवत हैन, यस्तै गरेर यसरी यो अखण्ड दीपले हजुरलाई कल्याण गरून्। विश्व ज्योति स्वरूपाय नमो नमः, सर्वशक्ति नमो नमः, देवी देवताय नमो नमः। दुर्गाकाली भगवती 64 योगिनी वीरभद्र 36 वर्णकी नौ दुर्गा भगवतीले सधैँ सधैँ कल्याण गरून्। जय होस्। ल यसरी नौ दुर्गा आमाले सधैँ तपाईँहरूलाई कल्याण गरोस्। कहिले पनि असत्य बाटो नहिँड्नुहोला, सत्यको बाटो हिँड्नुहोला। सत्य अवश्य विजय हुनेछ। जय काली, जय दुर्गा। ओहो सर्वशक्ति सर्वदेवी देवता चारै चौरास देवी माता नमो नमः। चारै चौरास देवी माता तिम्रो शरण तिम्रो चरण। नमः शिवाय नमः शिवाय। नौई दुर्गा मेरो माता जननीको शरण जननीको चरण संसार सर्वो देवी दुर्गा।
दुर्गा काली महाकाली 64 योगिनी वीरभद्र महादेवी महाभद्र महाकाली 64 योगिनी वीरभद्र महाकाली। चारै चौरास देवी माता। हे देवी माता तिम्रो शरण आए, हे देवी माता तिम्रो चरण आए, तिम्रो शरण चरणमा हे जननी दुर्गा मेरो शिरा हजुरको पाउमा झुकाएर आए, हे देवी माता। आजबाट तिम्रो चर्चा पृथ्वी लोकमा आकाश लोकमा आकाश देवी ज्वाला माता हे अग्नि दुर्गा तिमी नै दुर्गा तिमी नै सती तिमी नै महाकाली तिमी नै रहेछौ भद्र रूप महायोगिनी माता दुर्गा काली भगवती तिमी नै रहेछौ 36 वर्णकी नौ दुर्गा माता तिमी नै आदि शक्ति। तिम्रो शरण तिम्रो चरण नमस्तुते नमो नमः। हे जगा जननी माताको शरणमा मनको बिन्ती मेरो माता हजुरलाई सुनाए नमो नमः। सर्वदेवी आदिशक्ति नमो दुर्गाय नमः। जय दुर्गा काली भगवती माताको जय होस्।